ओके, ल, यो चाहिँ अघि उनीहरूलाई त्यो सजिलो राइड सेयरिङ। अब यसमा चाहिँ यो सुरु गर्नुभएको रहेछ भन्ने कुरा सुन्यो। अब किन भन्ने पनि प्रश्न हो। अब भ्याइ नभ्याइ व्यस्त हुनुहुन्छ होइन, उडाउने काम पनि छ, अभिनय गर्ने काम पनि छ, अब गाउने पनि छँदैछ, त्योदेखि बाहेक आफ्नो धेरै कामहरू पनि हुन्छ। अब यो सजिलो राइड सेयर
गरिसकेको छ। सो मैले यही सन्दर्भमा चाहिँ सजिलोसँग आएँ। आमिर भाइले मलाई अप्रोच गरेको धेरै वर्षदेखि र म पनि पछि आएँ। म यातायातसँग नै आबद्ध व्यक्ति हुँ। उडान।
उडान र गुडान गुडान।
अब जमिनमा पनि अब म 3-4 वर्षपछि त टोटल्ली अब उडाउनु मेरो बन्द हुन्छ। जमिनको यात्रालाई पनि सजिलो बनाउनु पऱ्यो नि त। उडानमा त अहिले पनि मलाई धेरै नै माया हुन्छ। विजय लामा भन्ने बित्तिकै उहाँहरू खुसी भएर अगाडि भएर वाउ I felt safe, कति खुसी लाग्यो उहाँसँग सुरक्षित महसुस भयो भने जमिनमा पनि आएको। यो विशुद्ध हाम्रो नेपाली एप्स हो, नेपालीको लागि नै हो। यहाँ जे जति कमाइ पनि हुन्छ नेपालीमा रहन्छ, जे जति कमाइ हुन्छ नेपालीको लागि नै प्रयोग गरिन्छ, नेपालीले नै प्रयोग गर्छ, त्यति भन्छु, त्योभन्दा बढी छैन। र हामीसँग त्यस्तो योजनाहरू छ जसले यात्रीहरूलाई पनि यात्रुहरूलाई पनि त्यत्तिकै फेसिलिटेट गरेको हुन्छ र चालकहरूलाई पनि, न कि हामीले चालकलाई मात्रै राम्रो फेसिलिटी दिने र यात्रुलाई होइन। अहिले यहाँ 24 घन्टा यो अपरेट हुन्छ। हाम्रो वाच डगहरू भन्छ कि, जस्तै किनले हेरेको छ हाम्रो अफिसमा 24 घन्टा यसलाई मोनिटर गरेर बसेको हुन्छ। कुनै पनि राइडर चलाउनेलाई अथवा कुनै पनि यात्रुहरूलाई कुनै के पऱ्यो भने त्यहाँ खबर गर्ने बित्तिकै इमिडिएटली एक्सन हुन्छ।
ए
सो नेपालीले नेपालीकै एप्स प्रयोग गरिदिउन् भनेर हामी आएको। हामीभन्दा अरू अरू पनि कति आए, तर म किन आएँ भन्दाखेरि म पनि भए 4 दशक भयो नि त यातायातमै त छु नि, तर हवाई यातायातमा।
धेरै छ सर।
अब त्यो अनुभवहरूलाई लिएर आएर यहाँ तल इन्सुरेन्स कस्तो हुनुपर्छ यात्रुको, अनि के अरे चालकहरूको, अथवा कस्तो फेसिलिटी चाहिन्छ अन ग्राउन्ड भन्ने कुरा माथिबाट सिकेर आएको कुराहरूलाई पनि यहाँ पनि अप्लाई गर्न सकौँ भनेर आएको म खास।
सर यसमा चाहिँ यो जस्तो राइड सेयरिङ धेरै छ नि त नेपालमा पनि होइन, अब कति दर्ता होला, कति त अब बाहिरको पनि होला होइन।
हामी त दर्ता टोटल्ली
र कतिवटा समस्याहरू चाहिँ के हुँदो रहेछ भने सामान रिसिभ गरेर ल्याइदिने त्यो आफै चालक बेपत्ता।
अहिले हामीले सामानको गरेका छैनौँ, त्यो सामानको लागि हामी इन्सुरेन्स पोलिसिसहरू त्यसै सेट गर्दैछ। चालकहरूसँग पनि हामीसँग ट्र्याकिङ गर्ने, हामीसँग जति चालक हुन्छ नि उहाँहरूको इन डिटेल इन्फर्मेसन राखेर हामी गर्छौँ। किनभनेदेखिलाई अहिले हामीसँग चालकलाई पनि त आफ्नो सिक्योरिटी चाहियो, सेफ्टी। त्यो सेफ्टी हामीले उहाँहरूलाई प्रदान गरेपछि चालकहरूको पनि दायित्व बन्छ कि कुनै हाम्रो क्लाइन्टको राइड सेफ होस्। अब भोलिका दिनमा हामी प्याकेजहरू गर्छौँ, गरेका छैनौँ, गर्छौँ, प्याकेज पनि गर्छौँ, फुडमा पनि जान्छौँ। यो सबै कुराको लागि चाहिँ म आमिर हाम्रो सिइओलाई यहाँसँग भेटाइदिन्छु र उहाँसँग एकचोटि विस्तृत रूपमा यो सजिलोको बारेमा कुरा गर्नुपर्छ। म चाहिँ खालि एउटा के को लागि आएँ भने मलाई मन परेको चिज चाहिँ मैले गर्नुपर्छ। अब मैले जीवनभरि समाज सेवा गर्दै हिँड्छु, किनभने म नेपाली दाजुभाइ दिदीबहिनीको लागि यहीँ बसेको, मेरो शाखा सन्तान सारा विदेशमा छन् सबै, म यहाँ बसेँ नि त। म किन बसेँ भने म यो मेरो सन्तान हो, मेरो शाखा सन्तान, मेरो आफ्नो ब्लड रिलेसन्सहरू पो बाहिर त, तर मेरो भूमि पुत्र पुत्रीहरू, मेरो भूमिका दाजुभाइ दिदीबहिनी पनि मेरो परिवार हो नि त। उहाँहरूको लागि यहाँ बसेर के गर्नुपर्छ भनेर आएको हो। र मलाई विश्वास लाग्छ हाम्रो सुरु अस्ति मात्रै हामीले यसलाई लन्च गऱ्यौँ र अबको एक वर्षमा हामीसँग के भने 1 लाख राइडर्स हुन्छ। हामीसँग मोटरसाइकल 2 पाङ्ग्रे, हामीसँग ट्याक्सी, अनि हामीसँग हात्ती गाडी भन्छौँ, त्यो भनेको ट्रान्सपोर्टेसनलाई त्यो पनि हुन्छ। र पछि गएर हामीसँग राइड सेयर गर्ने अरू अरू पनि कम्पनीहरूसँग हामी आबद्ध हुन्छौँ।
ट्रान्सपोर्टेसन। यसमा धेरै छ चुनौतीहरू पनि, त्यो समस्याहरू पनि देखिएको छ। अब आशा गरौँ यहाँहरूको राम्रै होला।
यो 2017 सालदेखिको हाम्रो स्टडी, यसमा धेरै पढेर बुझेर मात्रै आमिर भाइले आउनुभयो र उहाँले पनि मलाई 2021देखिको होला क्या अरे मसँग उहाँ जोडिनु भएको र उहाँले मलाई गर्दा गर्दा नै म बल्ल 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 केही समय अगाडि मात्रै म अफिसियली उहाँसँग जोडेँ, किन मैले पनि स्टडी गर्नु पऱ्यो।
2017।
मलाई एउटा डर के छ भने म विजय लामा बन्नुलाई 42 वर्ष लाग्यो र म जहाँ पाएँ त्यो खुट्टा हालेर मैले यत्रो कमाएको माया, मान, सम्मान र इज्जत होइन, पैसाको प्रलोभनमा अनि कुनै केही कुरोको प्रलोभनमा छिरेर मलाई गुमाउनु छैन। म 60 वर्ष गरिसकेँ, अब कति नै हुन्छ र मेरो, होइन? सो जति बस्छु, जति बाँच्छु नि, त्यतिन्जेलसम्म त मैले राम्रो काम गरेर जाने।
जस्तो अब हामीले सजिलो भाषामा भन्ने हो भने जस्तो हामीले चाहिँ यो टुटल पठाओ होइन, इनड्राइभ जसरी हामी चढेर जान्छौँ होइन, हामी त्यो सेवा लिइरहेको छौँ। यो चाहिँ सजिलो राइड सेयरिङमा चाहिँ सेयरिङ चाहिँ अब यहाँ लगायत यहाँको पार्टनर होइन ले सञ्चालन गर्नुभएको छ र सञ्चालन पनि आइरहेको छ। यसलाई पनि हामी युज गर्न सक्छौँ।
सफ्टवेयर पनि अहिले नै तपाईँले डाउनलोड गर्नुभयो हुन्छ।
मैले त डाउनलोड
गरिसकेको हेर्नुहोस्, आउनुहुन्छ। अनिखेरि तपाईँहरूलाई के पऱ्यो भने त्यहाँ नम्बर पनि छ, डाइरेक्टली कन्ट्याक्ट गर्नुभयो भने त्यसलाई इमिडिएट एक्सन हुन्छ।
ल, यसको लागि शुभकामना, आज शुभकामना दिने दिन मात्र रहेछ सरलाई।